नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते लिने विश्वासको मतका लागि ह्वीप जारी गरेको छ। बुधबार बसेको माओवादी केन्द्रको संसदीय दल बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन ह्वीप जारी गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिन प्रतिनिधि सभामा रहेका अन्य राजनीतिक दलहरूलाई अपील गरेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संविधानको रक्षा, संविधानको कार्यान्वयन र जनताको हित चाहने राजनीतिक दल तथा स्वतन्त्र सांसदहरूलाई प्रधानमन्त्रीको पक्षमा विश्वासको मत दिन आह्वान गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा वामपन्थी शक्तिहरूको बीचमा एकता र समाजवादी मोर्चालाई पनि अगाडि बढाउने विषयमा प्रधानमन्त्री प्रचण्ड स्पष्ट रहेको बताउनुभयो।
वामपन्थीहरूको चाहिँ बीचको एकतालाई अगाडि बढाउने बारेमा, समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने निर्णय भएको छ।
बैठकमा प्रधानमन्त्रीले तत्कालीन सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक षड्यन्त्र गरेको ब्रिफिङ पार्टीका सांसदहरू समक्ष गरेको प्रमुख सचेतक पाण्डेले बताउनुभयो। एमालेसँग गठबन्धन गर्नुको आफ्नो उद्देश्य वामको एकता भएको भन्दै तत्कालका लागि माओवादीलाई नोक्सान जस्तो देखिए पनि यसले दीर्घकालमा एमालेलाई नै नोक्सान गर्ने प्रचण्डको भनाइरहेको पाण्डेले जानकारी दिनुभयो। पाण्डेले प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76(3) बमोजिमको सरकार बन्ने दावी गर्नुभयो।